ल भात खाने हो।
दिदी भेना चाहिँ आज खाना आउँदै हुनुहुन्छ। एक लगेजभरि यस्तो मात्रै झोला छ अरे आमा। निमाको युकेमा काम हुन्न अनि टाइम पासको लागि।
अब यसो दिछ।
ल ल ल, सुरु गरेर भेनाजु। चिटिक्क हुनुभयो। आमा, कान्छा ज्वाइँले ल्याएको लुङ्गी कस्तो छ? राम्रो छ। ल बस्नु बस्नु।
फिन्किरहेको।
निमाको कोसेली झोला पाइयो। निमाको युकेबाट बनाउनु भएको कोसेली झोला, झ्याङ्लामान झोला भन्छ यसलाई। बिरुवामा चाहिँ यसरी चट्ट परलले बाँधेर टमाटोसहित यसरी ल्याउँदो रहेछ। अब यसलाई रोप्ने हो म। 10 वटा आँप र 5 वटा एभोकाडोको बिरुवा रोप्दैछु मैले। ल खै भेना।
ल।
ल भेना चाहिँ युकेबाट आइपुग्नु भएको छ।
ए ए।
युकेबाट हिजो दमौली झर्नुभयो?
अस्ति त झऱ्यो काठमाडौँ।
अस्ति काठमाडौँ झरेको, हिजो दमौली आइपुग्यो, बिहान चाहिँ गाउँमा।
बिहान गाउँमा।
ए, आज के चेलीबेटी खुवाएको थियो?
थियो नि त। अब बोलाउँदा आएन के अरे आफू।
हामी कहाँ चेलीबेटी, तपाईँहरू पो हाम्रोमा आउने त नि।
ल हेर।
चेलीबेटी खुवाउने नि उल्टो हुन्छ भने तपाईँहरू पो हाम्रो घरमा आउने।
त्यहाँ बिहान सुँगुर काट्नु थियो, त्यही भएर बोलाएको।
ए बिहान?
पानी परेर त्यही पनि भयो।
ल दिदी भेना चाहिँ आज खाना आउँदै हुनुहुन्छ। चट्ट गोलभेडाको अचार बनाउनु लाउनु भएको छ। लोकल गोलभेडा सकिएर आमाले गोलभेडा पोल्दै हुनुहुन्छ, बजारे गोलभेडा।
100 रुपियाँ किलो ल्याएको, 100 रुपियाँ किलो रहेछ है त फेरि।
ए आमाले वन धनियाँ, त्यसपछि खुर्सानी ज्वाइँ साहबलाई खुवाउनलाई है आमा।
पिसिसक्यो। ज्वाइँ साहबलाई खुवाउने भनेर। हिजोदेखि वासे खाएको खाइ छ, फेरि मेरो घर नै वासेन। हिजो गसे खाने आइपुगेन के अरे, अस्ति बेलुका आयो भए हिजो गसे खाने आइपुग्थ्यो। अब यसो दिछ कर गर के वास। इलु जको के बेसर दा तराम। के मामी हुन्छ क्या हो?
खाने मिना मिना।
ए ङा मकानु
यसरी पोलेर गोलभेडा अचार खानु भएको छ कि छैन हौ, कमेन्ट गर्नु।
ङा मकानु म पहिला होल कोठा सिटमो, टोतार सिटमो, बागुना ठुटमो, बागुना सार कामो हिमो। ल ङा चाहिँ पाहुना काले, पाहुनाके छो काले, ङाला छोजेले मात्र काले तिम्रो मी। गाजिन मैके अर्को कोही चम्चा नुमले छो फिन्के। मुला चाहिँ माका क्या? मुला चाहिँ माका क्या?
माका
यति मात्र जाबले।
कला कने के बुझ्यो?
ल, नाना त ले।
वन धनियाँ थोरै भएछ क्या हो?
यति के नहोला छ्या, मका के? बा मजा आले। कि जा अलिकि। क्या मात्र टोट बटर खेर चाहिँ कहाँ छ 6 बजेन। फिन्किरहेको थिएँ।
ल दर्शकवृन्द, चट्ट दिदी भेना आज खाना खाने भेना चाहिँ आइपुग्नु भएको छ। एक महिनाको छुट्टी लिएर दिदी पनि आउनु भएको छ। इहे।
तेरी जकरा चल क्या?
दुइटा के आमालाई दिएको, आमालाई त उ दिएन। ल, भेनाजुले ल्याइदिनु भएको लुङ्गी।
ओ आमा, लो कान्छै राछ लुङ्गी। यो कि राछ क्या नाकु?
कान्छै राछ नि, कान्छै राछ मासिया क्या?
कान्छै राछ क्या, कान्छै?
यो कि?
भेनाले ल्याउनु भएको क्या आमा? भेनाले ल्याउनु भएको। अहिले लगाइहाल्ने है? लगाइहाल्ने है अब है? ल, ल। त्यो मलाई,
ल, यो तिमीहरूले।
यो चाहिँ निमाले युके बस्दाखेरि बुन्नु भएको होइन? झ्याङ्लामा पनि झोला भन्छ क्या नि? होइन? दिदीको सासूले, भेनाजुको मम्मी, दिदीको सासु, मैले निमा, आमाको सम्धिनीले। उता के अरे बस्दाखेरि बुन्नु भएको भेना?
लसी बुनेर लसी पारेको म त हिजो भेटेर।
यस्तो गरेर यहाँ सरसामानहरू लिएर गाउँतिर हिँड्ने कायदा हुन्छ है।
काइदा भयो।
ल यसरी कुखुराहरू विशेष गरी होइन,
हो।
पूजा गर्दा कुखुरा
सानो सुँगुरको बच्चा नि अट्छ क्या हो।
अर्थ।
अब चाहिँ काम
कतिवटा बुनेर ल्याउनु भएको छ अरे निमाले?
का आटै चाहिँ बोरी चाहिँ रहेछ।
एक लगेजभरि यस्तो मात्रै झोला छ अरे आमा। निमाको युकेमा काम हुन्न अनि टाइम पासको लागि यता आमाले चकटी बुने जस्तै हो
बुनेर
हो, सेम हो।
है।
एउटा सम्झिने चकटी बुनेर बस्ने, एउटा सम्झिने जङ्गलमा बुनेर बस्ने यो केमा।
झोला ल्याए हामीलाई त यस्तो झोला कुन्टा सक्दैन।
लुङ्गी लगाइदिएन आमालाई?
अन्तर वसी टाकिन अन्तरिङ कडक लाग्न तिन दिनभरि बिर्की
दिदीले के अरे लुङ्गी लगाइदिनु लाउनु भएको छ। मारुपमी लुङ्गी लगाइदिँदैछ आमाले, भेनाज्यूले लगाइदिनु भएको।
अनि मान्छे
अलि माथि गर है दिदी, माथि गर, माथि टिक्क हुनुभयो। आमा कान्छा ज्वाइँले ल्याएको लुङ्गी कस्तो छ?
राम्रो छ।
राम्रो छ। ल बस्नु बस्नु। ल आजको मौसम चाहिँ चट्ट मधुरो घाम लाग्छ तर पोलिरहेको छ यो साउन भएर। अनि नेत्र भाइको के छ त भेनाजी?
ए नेत्र ठिक छ।
नेत्र भाइ पनि ठिक छ?
नेत्रले ओहो म त बिर्सिएको यार, तिमीलाई जुत्ता लैदिनु भन्थ्यो, अनि म त अलिक टाढा भयो।
के ए नेत्र भाइले? ए
जुत्ता किनेर राखेको छु, लैदिनु भन्थ्यो, अलिक टाढा भयो, लिन जान नि उ भयो।
ओहो यार नयाँ जुत्ता लाउनु पाउँदो रहेछ नत्र ल्याउँछु भनेछ।
अनि अब आफै आउँदा ल्याउँछु अरे।
ल ल ल।
अनि मैले नि आफूले गरेको है, अनि टाढा भयो भयो फुर्सद पनि नपाउने।
नेत्र भाइले अस्ति भन्नु त भनेको थियो कि के पठाउनु दाइ, जुत्ता पठाइदिउँ भनेको त जेसुकै
ऊ आफू पनि आउँछ होला कि।
अनि अर्को एउटा हामी त्यहाँ बेजिङ बस्ने बेलामा म सुन बनाउन अलिकति सुन लिन म गएको थिएँ, त्यहाँ एउटा साथी भेटेको थिएँ कि मैले नामै बिर्सियो यार।
गर भन्नु। ए
म चाहिँ भुवानको एकदम फ्रेन्ड हो, के अरे सब्सक्राइब हो, लाइक, म त सधैँ भिडियो हेरिराख्छु भन्थ्यो, नामै बिर्सियो मैले त्यो दाइको।
भिडियो हेर्छु भन्नुभएको थियो। ए ल ल ल, मेरोबाट नि सम्झना ल, यही भिडियोबाट, यो भिडियो पनि हेर्नुहुन्छ होला के अरे होइन?
हेर्नुहुन्छ होला नि त, अब
ल उहाँलाई भेनाजुले उहाँको नाम त बिर्सेछ तैपनि मेरो सम्झना ल युकेबाट हेर्नुहुने सब्सक्राइबरज्यूलाई। ल गर्मी भयो, अब दिदी भन्ने यहाँ पिँढीमा बसेर खाना खानुहुन्छ।
मिल्नेछ न आले
मान्नु मान्लो रहेछ।
निखाइ नियम कति हाँ
पुरी छ हाम्रो चल निखिरी पनि छिरिन्छ।
ल दिएर
यो राउन्डिङ गराइदिउँ होइन, सबतिर आउँछ नि। आछ भेना? यो झोला चाहिँ साह्रै राम्रो लाग्यो, झिलिमिली चट्ट। केबाट बनाएको होला दिदी यो? के को प्लास्टिकको हो भेना?
हो प्लास्टिकको
हजुर के? ए युकेमै प्लास्टिक छुट्टै किन्नुपर्छ कि यताउता?
होइन, खै पर्दैन होला, त्यो चक्लेट सक्लेट खान्छ नि त, त्यो चक्लेटको खोलहरू
ए त्यसको है चक्लेटको खोलाहरू यताउता बिस्कुटको खोलाहरूको प्लास्टिकको एक अटेजी भनेपछि त 15-20 वटै होला है।
त्यो
सबै निमाले यता गाउँतिर आफ्नो आफन्तहरूलाई दिनुभयो अरे। ल कायदा टाइम पास पनि हुने है, युकेको सम्झना जस्तो नि हुने। पो हाम्रो त दुईवटा भयो, यो अर्को पनि छ, त्यो अर्को पहिलाको पुरानो पनि निमाले बनाउनु भएको रहेछ।
ए 100 रुपियाँ।
ल त्यो पनि युकेबाटै बनाएर ल्याउनु भएको कि यहाँ हुँदाखेरि बनाउनु भएको हो?
हो, होइन उहीँ बनाउँछ,
ए ल ल ल। निमाको कोसेली झोला पाइयो। निमाको युकेबाट बनाउनु भएको कोसेली झोला झ्याङ्लामान झोला भन्छ यसलाई। किन होला झ्याङ्लामान झोला भनेको थिएन?
जाली भएर होला नि त।
ए ल यहाँ यस्तो गरेपछि कायदा भनेको। मै कस्तो झोला हो यो? कस्तो झोला हो?
कसको अब
होइन कस्तो खालको झोला हो यो?
के तारको झोला
नाम के हो कि यस्तो झोलाको?
कुन्नि के भन्छ
निमाले बुनेको, निमाले कान्छा भेनाको मम्मीले बुनेको क्या?
पछि बुढीहरू त कति के गरी जानेको हो,
अँ त नि,
के जानेको छैन त्यो बुढी
अँ त नि, अँ त नि, तपाईँको सम्झिने नि।
सम्झिने जे पनि जान्छ।
ल है ल है, आमाले मासु हाल्दै हुनुहुन्छ भेनाजीलाई, दिदीले सलाद काँक्रो काट्दै हुनुहुन्छ। काँक्रो यति हो, गाजर हाल्दै एक एक मुला।
मुला काँक्रो
दिदी त खान्न है
के खान्न
के खान्न
रक्सी?
ल सानो।
रक्सी लाने गयो।
भेना हात धुनुभयो?
भइसक्यो।
लोटी हात है बाबु।
ए ल
नदी हाट है।
ल ल ल
नमाजेर
छोजेर
ल म भात खाने हो।
ल भेना, अब रक्सी आउँछ एकछिन।
रोटी दियो नि टोङ्गा छु। अनि के गरेर
भात त एकैचोटि ल्याए नि हुन्थ्यो कि है।
होइन काचिङ बोना काचिङ
होइन बिस्तारै खानु न, बिस्तारै खानु न। उता त लोकल सिधी पाउँदैन होला के अरे भेना नि?
लोकल त पाइन्छ पाइन्छ।
हजुर, यस्तै लोकल पाइन्छ र? उतै पारेको? कसले नेपालीले पार्छ कि?
ब्रान्डेड।
ए ब्रान्डे? तर यताको जस्तो स्वादिलो त हुन्न होला नि।
खै
ल ल हुन्छ हुन्छ।
यो पनि बङ्गुर त ठुलो रहन्छ।
अँ सानो हो, सानो नबढेर काटेको।
नबढेर काटेको झन्।
यस्तो मासु फेरि अलिक खान मन लाग्दैन क्या मलाई। त्यो
त्यो नबढेको, त्यो नबढेको बाउजरको नि
यो पनि जस जाने भएको अरे के
ल है ल है ल, सुरु गरेँ भेनाजीले।
लयो।
लोकल जस्तै छ त है।
यो चाहिँ
त्यहाँ बजारे जस्तो नि लोकल पनि।
ल, यो चाहिँ दिदीलाई पठाउने।
अब त्यो बजारेकै बिउ जमाएको हो कि छोजेके
ल फर्सीको मुन्टो बनाउँदैछ दिदीले लानलाई।
छोरा
ल भेनाजीले खाना खान सुरु गर्नुभएको छ। ल म पनि खाना खान लागेको, भेनाजीले पनि खाना सुरु गर्नुभएको छ।
खोला खोला लान
बङ्गुरको मासु यो चाहिँ
उइला लेडिसन उठार ज्याके मिल मप्पा लेडिसन जेन
ए
दिदीले बन्दैन अझै टिप्न
लान फेरि
यो के लैजाने
होइन कि युके लाने त पछि छुट्टै टिपेर लैजाउँला। युके लाने जरासहित अहिले चाहिँ एक हप्तालाई फ्रिजमा राखेपछि त पुगिहाल्छ नि।
के दिन्छ कि पर लिएर इलासो इटा इटा पुरी इटा।
होइन, जरा लगायो भने त त्यहीँ पनि हुन्छ।
आमा खाना खाँदै हुनुहुन्छ, भेनाहरू दिदी जानु लानु भएको छ।
आशीर्वाद है। ल मामा न है, ल है, 2-3 दिन ल
ल ल।
ल ल ल न।
ल ल भाग्यमानी भयो। ल अँ छिटै आऊ, त्यहाँ हाम्रो ऊ पनि छ।
म आउँछु दमनतिर चाँडै। ल ल ल ल ल ल
हामी 3 साल बिहान बसेर ट्याक्क रमाइलो गर्नुपर्छ।
ल। हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, पक्का कृषक भएको छु। ऊ यहाँ यो बोराको भित्र भएको चाहिँ 10 वटा आँपको बिरुवा र 5 वटा एभोकाडोको बिरुवा आज लगाउँदैछु, सार्दैछु। बिहान भर्खरै ल्याएको बिरुवा। यो चाहिँ वडाको 50% अनुदानमा लिएको है। योभन्दा 2-3 महिना अगाडि चाहिँ वडामा चाहिँ यस्तो किसिमको बिरुवा जो जसले लिने हो उसैले नाम टिपाएर जति बिरुवा पनि लिन पाइन्थ्यो र जसले पनि लिन पाइन्थ्यो है। वडाबाट जसले पनि लिन पाइन्थ्यो आफ्नो वडाबाट र जति पनि लिन पाइन्थ्यो बिरुवा 50% अनुदानमा भन्नाले 100 रुपियाँ एउटा बिरुवाको पर्थ्यो भने 50 रुपियाँ आफूले खर्च गर्ने, 50 रुपियाँ चाहिँ वडाले हालिदिने है। यसरी चाहिँ मैले लगभग 2 महिना अगाडि चाहिँ हाम्रो टोल अध्यक्ष सुकु थापा नानी अर्थात् फल थापा भाइको श्रीमती हाम्रो टोल अध्यक्ष हो, उहाँलाई चाहिँ मैले पैसा बुझाएको थिएँ। ठ्याक्कै यो सार्ने बेलामा दिनदिनै पानी पर्ने बेलामा चाहिँ टक्क बिरुवा आइपुगेको छ। 10 वटा आँप र 5 वटा एभोकाडो मगाएको थिएँ है। अनि खाल्टो चाहिँ अघि दिउँसो खनिसक्यो। दिउँसो खनेर अनि के अरे 2-3 घन्टा चाहिँ माटोलाई चाहिँ घाममा सुकाइयो। ठ्याक्कै घाम लागेको थियो। माटोलाई चाहिँ घाममा खास 2-3 दिन नै सुकाउनु पर्ने हो होइन, किनभने माटोमा भएको कीटाणुहरू त्यसपछि फङ्गसहरू चाहिँ मर्थ्यो घामले सुकेर। मैले चाहिँ आज दिउँसो मात्रै सुकायो। खास हिजो अस्ति नै खनेर राख्नु पर्थ्यो, मैले हिजो अस्ति नै खनेर खाल्टो खनेर त्यो माटोमा मल चाहिँ मिलाएर राख्नु पर्थ्यो, तर यताउता गर्दाखेरि खाल्टो खनेर राख्न चाहिँ भ्याइएन। त्यस कारणले अघि बिहान चाहिँ यो बिरुवा आएको थियो। बिरुवा लिएर आएर दिउँसो खाना खाइसकेपछि खनेर अनि चट्ट माटोलाई घाममा यसो सुकाएर अनि मलसल पनि अलिअलि मिक्समाक्स गरेर राखिदिएर अहिले साँझको बेलामा चाहिँ टक्क बिरुवा सार्न लागेको। फेरि दिउँसो यसरी सार्नुहुन्न, अलिकति घामले ओइल्याउन सक्छ भनेर चाहिँ साँझ सार्ने, टक्क पानी हालिदिने। उस्तै पऱ्यो राति पनि पानी आउँछ, पानी पऱ्यो भने त अब आफै मजाले राम्रो हुने भयो। अब बिरुवा चाहिँ म जाँदाखेरि चाहिँ लगभग सकिने सकिने लागिसकेको थियो, अरू सबैजनाले छानिसकेको थियो, तर मैले खोजे जस्तै पाइयो भनौँ न। अरूले चाहिँ सिङ्गल सिङ्गल ठुलो ठुलो लगाएको थियो। मैले मेरो चाहिँ यस्तो किसिमको बिरुवाहरू छ सानो सानो, अरूहरूको चाहिँ यत्तिको राख्दाखेरि अलिक अर्को अर्को थियो, सिङ्गल सिङ्गल हाँगा थियो। ठ्याक्क मैले चाहिँ डबल डबल हाँगावाला ल्याएको, होचो छ अनि डबल हाँगावाला ल्यायो भने चाहिँ पछि छाँटकाट गर्दाखेरि सिङ्गलवाला जस्तै यहाँ सिङ्गलवाला पनि परेको छ एउटा, ए डबल, यो पनि डबल भइसकेको रहेछ। यस्तो डबल भएको चाहिँ राम्रो होला जस्तो लाग्यो है मलाई नि, एक्ज्याक्टली त थाहा छैन, तर अब सिङ्गल मात्रै हुन्छ नि कुनै कुनै लरक्क अर्को न अर्को, त्यसलाई फेरि डबल गराउनलाई चाहिँ फेरि पहिला माथिको टुप्पो काट्नुपर्छ, टुप्पो काटेर फेरि तलबाट डबल पलाउँदाखेरि टाइम लाग्न सक्छ। त्यही भएर मैले चाहिँ डबलवालै छानेको। अब यस्तो 10वटामा एउटा त रोपिसक्यो, सारिसक्यो, अब 9वटा सार्न बाँकी छ, त्यसपछि एभोकाडो 5वटा। उतापट्टि एउटा रोपिसकेको छु आँपको बिरुवा, हेर्नु होला है। अस्ति फेरि हरियो सबै भेटेको यतातिर हो, हात काटेको। यो चाहिँ बिरुवा चाहिँ कलमी बिरुवा है, यो चाँडै नै के अरे फल दिन्छ यसले चाहिँ। अब यस्तै 9वटा 15वटा खाल्डो खनेको छु मैले। बिरुवामा चाहिँ यसरी चट्ट परल्लै बाँधेर जरालाई क्या, जराभन्दा चट्ट माटोसहित यसरी ल्याउँदो रहेछ। अब यसलाई रोप्ने हो म, यसलाई रोपेको देखाउँछु है त। एउटा अघि देखाएको बिरुवा यहाँ भयो, यतातिर घर भयो के अरे, टक्क यहाँनिर चाहिँ खाल्डो खनेको छु। यो अलिक गहिरो खाल्डो खनेको थिएँ, यहाँ मल र माटो अलिकति पुरेर यो ठ्याक्क बिरुवा अट्ने गरेर राखेको छु। यो चाहिँ यहाँ चट्ट यहाँ राख्ने। अब कुला ऊ तल पनि रहेछ, मकैबारीमै पनि, बिचमै पनि। ल। तलतिर एभोकाडो लाने हो अब त ती वरिपरि। एभोकाडो चाहिँ खासै खाँदैन कि। अब आँपको बिरुवा पछि लाउने, पहिला यहाँ एभोकाडो 5वटा चाहिँ अलि अलि तल लगाउनु लागेको अवस्था। अघि नै खाल्डो खनेको थिएँ मैले। खै खै कटहर देखाउनु त। यो चाहिँ कटहरको बिरुवा, यो हामी आफैले खाएपछि फालेको कोयाले उम्रेको हो। ए ल, आमाले यो कटहर चाहिँ ऊ त्यहाँ रुख कटहर ऊ त्यहाँ रोप्नुहुन्छ। एउटा खाल्टो यहाँ छ। यहाँ चाहिँ फेरि एभोकाडोको बिरुवा चाहिँ अर्कै खालको छ है, फेरि हेर्नु म देखाउँछु। ए एभोकाडोको बिरुवा चाहिँ यसरी छ। यहाँ प्लास्टिक सहित आएको छ, यो प्लास्टिक निकालेर यत्तिकै राखिदिने होला कि निकालेर गर्ने होला है, थाहा भएन यार। निकालिदिउँ है त एकचोटि।
यस्तो हुँदो रहेछ।
कोदालो दागी नपरेर होला।
परिहिल राख्न।
हाँ?
परिहिल क्या राख्न।
ल।
यो एभोकाडोको माथि चाहिँ यसरी प्लास्टिकले बाँधेको छ, सायद यो फुकालिदिने होला। ल है साथीहरू, अहिले चाहिँ यो आँपको बिरुवा रोपेको केही दिनपछि है, यो आँपको बिरुवा कस्तो भएको छ म देखाउँछु। कोही मरेको छ कि कोही जिउँदै छ कि होइन। यो रोपेको लार हिँडेको त अझैसम्म धोको पनि छैन, हिलो हिलै छ। देखाउन लान्छु म। सुरुमा पहिलोचोटि बिरुवा सारेपछि देखाएको यहीँनिर हो। खनेर वरिपरि झार उखालेर रोपेको, फेरि झार आएछ। ओइट, यो बर्खायाममा झार चाहिँ 3-4 दिनमै झुरुप झुरुपै आउँछ हौ। ओइट। ल, राम्रै भएर है साथी हो। यो हाँगा दुईटा भनेर लिएको है, मैले झुक्किया रहेछ जस्तो लाग्यो। यो चाहिँ कलमी गरेको बिरुवा हो। यहाँ यो पुरानो बिरुवामा नयाँ कलमी गरेको हेरी यो यहाँनिर जोडेको जस्तो लाग्यो। यहाँभन्दा माथिको मात्रै कलमी गरेको नयाँ बिरुवा जस्तो लाग्यो। योभन्दा मुनिको चाहिँ पुरानै जस्तो लाग्यो। त सायद काटेर फाल्नुपर्ने हुन्छ क्या जस्तो लाग्यो। यो पुरानै काठ, पुरानै बिरुवाको डाँठबाट निस्केको पातहरू सायद फाल्नुपर्ने हुन्छ जस्तो लाग्यो। के गर्नुपर्ने हो साथी हो? यो मात्रै राख्नुपर्ने हो कि? हजुर, कमेन्ट गर्नु होला है। हजुर, ए मागाले मागाले चिया सेलाए खाने भए भन्दै हुनुहुन्छ आमाले। अर्को ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ। 15 वटा आँपको रुख, 15 वटामा 10 वटा आँपको रुख चाहिँ र 5 वटा एभोकाडो चाहिँ वडाबाट के अरे उस लिएको अनुदानमा 50%। यता फेरि हेरेरै हिँड्नुपर्छ यार, हरियो सर्पले घ्वाप्पै पारिदियो भने सकिगयो फेरि। यहाँ पनि रोपेको सब झारले छोपेछ यार। यही बेला फेरि सिमसिम पानी पर्नुपर्छ यार, सिमसिम पानी परिरहेछ। अलि सुन्दर ठाउँ बनाइदिउँ, खालि हावा खोल ओहोरदोहोर हुने खालको, सेपिलो नहुने गरेर यसरी उखालिदिउँ। यहाँ हालेको मलको जराको मल नखाने गरेर झारहरू उखालिदिउँ नजिक नजिकको। ल, यो पनि कलमी, यो पुरानो डाँठ भयो। यहाँबाट यस्तो गरेर यहाँ ल्याएर नयाँबाट यो चाहिँ डबल आएको, यो चाहिँ ठिक छ, यस्तो डबल आएको। यस्तो चारवटा, ए, 10 वटा आँपको रुख वडाको 50% अनुदान, बाँकी पैसा आफ्नै खर्च गरेको। र अर्को चारवटा एक्स्ट्रा चारवटा आँपको रुख पनि सारेको छ। त्यो चारवटा चाहिँ पोहोर आफैले लेखबहादुर मामाको आँप खाएपछि त पिताम्बर दाईको आँप खाइसकेपछि त्यो कोयाको आफैले जमाएर ठुलो गरेको है, त्यो पनि देखाउँछु। यो चाहिँ पितम्बर दाईको आँप हो, नयाँ पलाएको थियो, फेरि पानीले भिजेर कुहेर नै सुक्यो होला। यो पोहोर आफैले खाएर कोया जमाएर निस्केको हो यो चाहिँ। ओहो हो, कमिला लास्टै टोक्ने खालको कमिला यार, यसले त टोक्यो भने त लास्टै पोल्छ यार। यहाँबाट यसरी ठुलो भएर यहाँबाट मैले पोहोर नै यसरी काटेर टुप्पो काटिसकेपछि यसरी डबल हाँगा गयो, डबल हाँगा गएर फेरि यहाँबाट पनि फेरि अर्को डबल हाँगा गएको छ। यसरी ठुलो हुने क्रम जारी छ। यो चाहिँ हो, यस्तो पात टाँसेर बस्यो भने चाहिँ पात कुहिन्छ है। यो चाहिँ लेखबहादुर मामाको आँप हो। पोहोर टन्नै आँप खाएको देखाएको थिएँ नि हर्कपुरमा, हो त्यो मामाको आँप हो। यो चाहिँ यसपालि खाएको आँप। यसपालि चाहिँ बजारबाट किनेर आँप खानु परेको छ। यो तलको पातहरूले फालिदिँदा राम्रो, यसले उस मात्रै खाने। ए त्यो चाहिँ भर्खर भर्खर सानो छ। यहाँ पुरै यतादेखि यता पुरै आँपै आँप हो। एभोकाडो चाहिँ तलतिर लगाएको छ। फेरि आँप फेरि फल्न थाल्यो भने मिठो हुन्छ। अनि फेरि यता वरिपरि चाहिँ फेरि अरू कसैले चोरेको देखिन्छ भनेर चाहिँ यहाँ राखेको। एभोकाडो चाहिँ मिठो हुन्न, बच्चाहरूले चोर्दैन, त्यस भएर अलि घरभन्दा अलि मुनि सबभन्दा पुछार बारीमा लगाएको। आमाले चिया खाँदै हुनुहुन्छ। फेरि यो चाहिँ बजारिया आँप है, बजारबाट किनेर ल्याएको। हप्तै पछि गएर बजारबाट किनेर ल्याउँदाखेरि आँप यसपालि महँगो महँगो पर्यो है। पोहोर बजारतिर नि 70-80मा खाएको, गाउँतिर नि 70मै किनेर खाएको किलोको। अहिले चाहिँ अलि एक महिना अगाडि किलोको 100 रुपियाँमा पाएको थियो। त्यसपछि अर्को हप्ता जाँदाखेरि 3 थरीको आँप थियो, के अरे 80 रुपियाँ, 100 रुपियाँ, 125। त्यसपछि अलि अर्को हप्ता फेरि 100 रुपियाँ, 130, 150 होला थियो। अनि फेरि अस्तिको हप्ता गएर किन्दाखेरि किलोको के 100, 150 अनि 180, यस्तो महँगीको आँप यार। सायद यसपालि भारतबाट चाहिँ आँप ल्याउन रोक गरेको कारण, रोकावट गरेको कारणले होला यसरी आँप महँगिएको। त्यही माथि यसरी वरिपरि हाम्रो गाउँ भेगतिर फलेकै छैन यसपालि। सौरा के अरे लाहानतिरको आँप भनेर भन्थ्यो पसलेवालाले, नेपालकै। ठिकै छ। ल त दर्शक, यसपालि चाहिँ आजको भिडियो चाहिँ चट्ट छोटो चाहिँ भेनाजीको welcome, त्यसपछि अलिअलि भेनाजीलाई मेजबान गराएको भिडियो, त्यसपछि यो अलिकति जानकारीमूलक भिडियो है। आँप, सुन्तलाहरू, त्यसपछि नास्पति, फलफुलहरू, एभोकाडोहरू आफ्नो घर वरिपरि रोपौँ होइन, बारीको छेउछेउतिर अथवा कुना कप्चातिर, ढिकतिर, अनि केही न केही चाहिँ फाइदै हुन्छ हौ है भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू पनि फलफुलहरू रोपौँ भन्दै शुभ दिन, बाबा।